यही हो।
दादा
भन् दादालाई भन्,
आया दादा,
मैले सिरानी मुनि राखेको गुटखा तैँले खाएकै हो, खाएकै हो। किन खाइस्? मैले चोरबाट गई गई दोकान गई गई किनेको गुटखा खाइस्,
किन खाइस्?
दादा खाए सरी।
डन्ठाले हाल्नु दादा यसलाई।
किन खाइस्? यसलाई त घोडाले पो अब हान्ला।
दादा पुरा जाडो भएर के गर्छ, जिउ पनि चिसो चिसो भएर दिन तातो हुनु लाग्छ।
यसलाई त अब घोडाकै दर्शन गराउनु पर्ने।
सरी दादा, अब खान्दिनँ दादा, खान्दिनँ, खान्दिनँ, कहिले त्यस्तो गर्दिनँ
भन् दादालाई,
मरिस, चोरिस,
भन् दादालाई।
दादा। म अझै
चोरिस मेरो गुटखा, मेरो गुटखा चोरिस,
दादा उडाइदिनु यसलाई, उडाइदिनु।
अझै संसारमा बाँच्नु चाहन्छु दादा।
गुटखा चोरिस।
कहाँबाट बाँच्नु जान्छस्?
बिहा पनि गरेको छुइनँ, आज मेरो दुईटा नानी जन्माउने धोको छ, बिहा गर्नुपर्ने डल्लै छ अब मेरो।
मरिस, मरिस, तँ आज मरिस, मरिस।
दादा म बाँच्छु अझै दादा,
मरिस् त अब दादाको हातबाट।
त्यसलाई सास फेर्नु दिएन भाइ,
बाँच्छु
ल सास फेर एकछिन।
मर्नुभन्दा।
दादा, बाँच्छु
यो गुटखा किन चोरेर खाइस्? मेरो गुटखा किन चोरेर खाइस्?
दादा, म अझै बाँच्नु चाहन्छु।
किन हाँसिस्? सोध त, किन हाँसिस् त? किन हाँसिस्?
दादा हाँसेको हाँसेको छ यो।
यो
दादा तपाईँ केप लाउनु बिर्सेन, केप लाउनु दादा।
तेरो बाउको के डर लाग्दैन घोडासँग?
दादा बुलेट लाउनु न, बुलेट। दादाले पनि कस्तो यस्तो गर्नु लिएर आएको खाना यस्तो।
कस्तो दादा त हरेस लाग्दो गर्नु हाँस्छ नि, मलाई पनि त हाँस उठ्यो।
बन्दुक छैन नि त घरमा कि। तेरो बाउको दादा
बन्दुक, यो बन्दुक होइन गन्दुक हो, गन्दुक। खै दादा हेर न।
चुप लाग।
डर लाग्यो,
मैले भन्दा अलिकति उयो थिएँ नि।
डर लाग्यो।
हरेस लाग्दो गर्नु लिएर आएको दादा।
दादा गन्दुक बोकेर मलाई चाहिँ नडराइदिनुहोस् अब। तपाईँ गुटखा भरे फर्काइदिन्छु दादा।
कता गएर बन्दुक ल्याउनु भयो दादा तपाईँले चाहिँ?
दादा तपाईँको बन्दुक फर्काइदिन्छु भरे भोलि कि बन्दुक।
ओइ
ए चुप लाग त, तपाईँ गुटखा भरे फर्काइदिन्छु।
ओइ
भरे भरे गुटखा फर्काइदिन्छु ल। यो बन्दुक कहाँ नानी खेलाउने हो? अनुभव यहाँ चाहिँ ल, तेरो पो त्यही हो खेलाउनु त। दाजु नानी खेलाउनेले डराएको थियो। गुटखा भएर फर्काइदिइहाल्छु त हौ, 10 रुपियाँ त हो।
याद गर, अब चाहिँ याद गर, गुटखा चोर्छ है ल।